अमेरिकाको क्यालिफोर्निया लस एन्जलस आगलागीले जलिरहेको छ भने अरू पूर्व मध्यका विभिन्न देशहरू, पूर्व उत्तर एटलान्टिक साइडका धेरै स्टेटहरूमा चाहिँ हिमपातले अस्तव्यस्त ग्रस्त भएको छ। अब त्यो आगलागी निभाउनलाई पनि धेरै गाह्रो भइरहेको छ। मलाई त लाग्छ यो पूर्वतिरको जति पनि यता एटलान्टिक साइडको हिउँहरू छ त्यो सारा बोकेर लगेर त्यहाँ खन्याइदिन पाए त्यो आगो एकैछिनमा निभ्थ्यो नि, तर के गर्ने, त्यो सम्भव छैन। अमेरिकाले अहिले आफ्ना विभिन्न राज्यहरूमा भिन्न भिन्न तरिकाले प्राकृतिक विपत्तिलाई सामना गरिरहेको छ। क्यालिफोर्नियामा चिसो ज्यादा नभए तापनि रुखा सुक्खा र हावा चलेर त्यहाँ चाहिँ आगलागी हुँदाखेरि लाखौँ मानिसहरू चाहिँ घरबारविहीन भएका छन्, 5जना मानिसहरू मरिसकेका छन् र अरू धेरै खतराको चिन्हमा परिरहेका छन्। लस एन्जलसको त्यत्रो क्राउड एउटा चाहिँ हलिउडसम्म भएको सिटीको धेरै नजिक यो आगो आइरहेको छ र अब कति बेलासम्ममा निभाउन सकिन्छ सकिँदैन त्यो बेग्लै कुरा छ, तर हावा एकदम ठुलो चलिरहेको छ, फैलिरहेको छ र यदि त्यो लस एन्जलसको सहरतिर प्रवेश गर्न खोज्यो भनेदेखि यो आगोले धेरै नै ठुलो क्षति पुर्याउनेछ, धेरै ठुलो, यो कल्पनाभन्दा बाहिरको कुरा रहन जानेछ। तर आशा गरिएको छ यो चाँडै समाप्त हुनेछ। अहिलेसम्म 1000-1500सम्म घरहरू क्षतिग्रस्त भइसकेका छन् भने अब लाखौँ मानिसहरूलाई ठाउँ छोडेर बाहिर जान भनिएको छ। एकजना परिवार भर्खरै रोइरहेको टेलिभिजनमा मैले देखेको थिएँ, जहाँ चाहिँ उनीहरू आफूहरू त्यहाँ चाहिँ सन् 70को दशकदेखि बसेको, आफ्ना छोरा नातिहरू हुर्काएर सबैलाई हुर्काई बढाइ गरेर बाहिर पठाइसकेको र त्यो ठाउँमा भने त्यो माटोसँग त्यो घरको हरेक कुना कुना पाइला पाइलासँग आफ्नो माया जोडिएकोले धेरै नै विक्षिप्त भएको, त्यहाँका सामानहरू सबै जलेर गएको कारणले पनि विक्षिप्तता भएको भनेर उनीहरू बताइरहेका थिए। इन the mean time अमेरिकाको यता पूर्व मध्य दक्षिण भूभाग भने अहिले चिसो हावा, हिउँ, हुरी, चिसो हावा हुन्डरी र चिप्लो बाटो चिप्लिने विभिन्न किसिमको चाहिँ ठन्डाको कारणबाट पुरै अवरुद्ध भएको छ। यहाँका कतिपय सरकारी अफिसहरू बन्द भएका छन्, स्कुलहरू बन्द भएका छन्, अन्य धेरै थरीका ट्रान्सपोर्टेसन गतिविधिहरू बन्द भएका छन्, व्यापार व्यवसायहरूमा मन्दी आएको छ र मानिसहरू घरको घरै थुनिन बाध्य भएका छन्। कतिपय पसलहरूमा दुधको अभाव भएको छ भने कतिपय पसलहरूमा अन्डाहरूदेखि लिएर सागसब्जीहरू, यो जुन दैनिक आयात गर्नुपर्ने सामानहरू हुन्छ, दैनिक ट्रान्सपोर्ट गरेर पुर्याएर दैनिक कस्टमरले लिने किन्ने सामानहरू छ, त्यस्ता सामानहरू चाहिँ पहिला धेरै मानिसहरूले स्टक राखेको कारणले र अहिले चाहिँ ठुल्ठुला लरी ट्रकहरूले चाहिँ ट्रान्सपोर्टेसन गर्न अप्ठ्यारो परिरहेको कारणले चाहिँ पसलहरूमा अभाव सिर्जना हुँदै गइरहेको अवस्था छ। अहिले अमेरिकाको मध्य दक्षिण टेक्ससदेखि लिएर टेक्सस इभन लुजियानादेखि मिसिसिपी, मिसौरी, कान्ससदेखि लिएर यता ओहियो देखि पूर्व भनौँ न पश्चिम भर्जिनिया, यता भर्जिनिया, वासिङटन डिसी, न्युयोर्कदेखि लिएर माथि रोड आइल्यान्डसम्म, क्यानाडाको भूभागसम्म चाहिँ विभिन्न स्टेटहरू मेरील्यान्ड, पेन्सिल्भेनिया, हरेक ठाउँमा चाहिँ Delaware, New Jersey, New York, Connecticut, New Hampshire, हरेक ठाउँमा हिउँ आँधी हुन्डरीको कारणबाट जनजीवन धेरै प्रभावित भएको छ।